ए भाइहरू चाहिँ अब खाना खाने लाग्ने अब।
बिचरा कानेको कसको सानो मासु देऊ न हौ।
लु बस्नु के गयो अब।
हेर नानी, योभन्दा अलिक ठुल्ठुलो पाउँछ।
त्रिशुले होइन यो त, आइज त्रिशुले। लु
सानो बडाइ टोक्नु पर्दैन भाइ, उठाउने
लु दाजु हुन्छ, एक पिस दिइदियो पहिला बस्नु दाजुलाई, एक मजाको दे.
मलाई लोड गरिदिनु न, म जान्छु तल चियाहरू बसेर।
हो त्यो हो लु। यो नि हौ भाइ चाहिँ साला यो चाहिँ पाक्यो मासु, मासु पाक्यो, मासु पाक्यो। एउटा एउटा भाइ। अँ हो यसरी भन्नु भाइ।
नुन त भन्दै लाग्छैन त्यो मासु।
होइन चारोमा खाएको अरे दाजु पहिला, त्यो भएर
एउटा मात्रै नि। लु भाइ, लु भाइ, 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 लु भाइ, भाइ, रस, रस, लु भाइ नि त। लु भाइ, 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 भाइ।
ल होइन दाजु किन आज त। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. मेरो सम्पूर्ण प्रिय दर्शक महानुभावहरूलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। म प्रायः भिडियो बिहानै बनाउँछु। आज चाहिँ भने अझ सबेरै छ, लगभग 6 मात्रै बज्दैछ। अनि आज छिटो भिडियो बनाउनुको कारण चाहिँ हाम्रो तल दाइकोमा चाहिँ त्यो एउटा सुँगुर रहिएको थियो, त्यो चाहिँ बिहान 2 बजीदेखि काटेको होला। कतै लानुपर्ने, चाँडो काट्नुपर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ गइदिनु पर्ने, अघि मलाई बोलाउनु हुँदै थियो। तर आज चाहिँ लाइन पनि छैन क्या, करेन्ट पनि छैन, अनि गोप्रोले अँध्यारोमा लिँदैन, त्यो भएको कारणले मसँग अब त्यो लाइट पनि छैन। त्यही भएर चाहिँ म अलिक ढिलो ढिलो झर्दैछु, लगभग काटी चाहिँ सक्यो होला। त्यहाँको केही दृश्य परिदृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला है त। अनि भिडियो हेरेर हामीलाई साथ सहयोग सपोर्टको निम्ति कमेन्ट गर्न पनि नबिर्सिनु होला है। आज चाहिँ भने मौसम हाम्रोतिर चाहिँ मौसम एकदम जाडो छ, चिसो छ। हेर्नुहोस् न यस्तो छ है, पूर्वपट्टिको भाग यस्तो छ, बादलले ढाकेको जस्तो देखिन्छ। आज पनि मौसम नखुल्ने रहेछ, झन् उत्तरतिर त यस्तो छ है, उत्तरतिर यस्तो छ, पश्चिमतिर बरु केही खुलेको जस्तो महसुस भएको छ। अनि दक्षिणी भाग यतातिर चाहिँ निकै मजाले खुलेको छ, तर पूर्वी भाग पनि हाम्रो त्यति राम्रो खुलिसकेको छैन। यतातिरको माहौल यस्तो छ है। अनि म जाँदैछु तलतिर दाइहरूकोमा गएर म त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। सुँगुर चाहिँ लगभग काटी चाहिँ सक्यो होला होइन, अब त्यहाँ गएर यसो हेर्ने हो। यहाँ किचनको के दृश्य लिनुपर्छ भनेर यहाँ लाइट पनि बोकिरहेको छु। त्यहाँ चाहिँ अलिकति अँध्यारो अँध्यारो छ नि त, हाम्रोतिर लाइन छैन कि, हिजो दिउँसोदेखि गएको रातैभरि पनि आएन। अनि मेरोमा चाहिँ हाम्रोतिर चाहिँ लाइन करेन्ट गइसके पछाडि एनटिसीको त्यो टावर पनि जान्छ क्या। यो कस्तो ठाउँमा बस्यो बस्यो, अनि केही चल्दैन, न फोन लाग्छ न नेट चल्छ न के हुन्छ। एकदम दुःख लाग्दो कुरा हो। अब यसमा चाहिँ सम्बन्धित निकायले हेर्नुपर्ने हो वास्तवमा होइन। यस्तो दुःख पाइरहेछ जनताले चाहिँ, यहाँको मान्छेहरूले चाहिँ यस्तो दुःख पाइरहेछ है, तर खै कुनै निकायले त्यो हेर्दैन। अस्ति भोटको टाइममा त प्रत्येक मान्छेले डुलिरहेको थियो, त्यो मान्छेहरूले चाहिँ त्यो सम्बन्धित निकायमा गएर केही कुरा राख्नुपर्ने हो यति बेलासम्म त। मलाई जहाँसम्म लाग्छ जनता चाहिँ भोट ब्याङ्क मात्रै सम्झिनेहरूले चाहिँ अब 5 वर्ष पछाडि त फेरि उही हारको माला लाउनु पर्ने होला होइन। म लाग्दैछु यतातिर, तुम्माहरू अघि उठिसक्नु भएछ। ल म यहाँ जानुपर्ने चाहिँ ऊ यहाँ तल दुईवटा कुकुरहरू पनि लडाइँ खेल्दो रहेछ, जिस्किँदो रहेछ। अब यतातिरबाट जान्छु म, यहाँबाट म यहाँ तुम्माहरूको छतमा आइपुगेको छु है। म त्यतातिर जान्छु, त्यहाँ गएर त्यहाँको दृश्यहरू देखाउने छु है। तुम्बाले कुखुरा निकालिसक्नुभयो है। चल्ला मरेको छैन तुम्बा?
तल त मरेछ नि,
ए 8वटा कति छ?
8 11टा छ।
ए 11वटा।
के बोक्नु?
यो होइन लाइट हो यो त।
ए तल
अँ तल जाँदै गरेको नि। मकै पनि पलाइसकेछ हौ। हाम्रो त पलाएको छैन फेरि, हामीले चाहिँ धेर गाडी पठायौँ कि क्या हो मकै। यहाँ पनि मकै त रोपेको त्यत्रो टाइम त त्यत्रो समय त गएको थियो। ए यहाँ चाहिँ अलिक अगाडि रोपेको थियो कि क्या हो, यता त पलाएको छैन नि त फेरि।
ल म यहाँ जाँदैछु ओह्रालो। यो काटेको चिया चाहिँ भर्खर आउँदैछ। यहाँ चाहिँ लगभग यो डिप स्किप हो अथवा यो मिडल स्किप के भन्छ होला यसलाई चाहिँ होइन, अलिक गहिरो काटेको छ नि त यो चाहिँ अलिक ढिलो आउँछ। यता जाँदैछु, मकै पलाइसकेछ यहाँ, देख्न सकिन्छ नि मकै यत्रो यत्रो भइसकेछ। मटर चाहिँ अलिक किटिएछ, खोर्सानी यता यत्तिको भएछ। यहाँ त मकै रोपेन क्या हो यसले। ल यहाँ जाँदैछु म, आइपुग्यो। हेरौँ के के गर्दो रहेछ। तिनवटा कुकुरहरू एकै ठाउँ बसिरहेछ। ल म यताबाट जानु पऱ्यो। लगभग काम चाहिँ सिद्ध्याए जस्तो छ, काम सक्यो जस्तो छ। हेरौँ काम सिद्धियो। ए भाइ पो रहेछ त, काम सकेछ नि यता त। ल ए सकेछ, ल सिद्ध्याएछ। 2 बजी त रातिदेखि काम गरायो अरे। ल यहाँ काम चाहिँ गरिसकेछ, अब चाहिँ झन्डै झन्डै कटिङतिर मात्रै बाँकी रहेछ। ल यहाँ चाहिँ अब कुकिङ सुरु भइसकेको छ। एक चरण फ्राई भइसकेको रहेछ, अर्को चरण यहाँ बन्दैछ। यहाँ चाहिँ कटिङ भइरहेको रहेछ। ल मासु चाहिँ यता रेडी भइसकेको रहेछ।
यति त हो जेठा भ्याउँदिनँ ल म अन्त हो कि।
घोडामा लानुपर्ने।
घोडा आमामामा
ला
अब बिस्तारो काट्दा काटिँदैन।
अचानक
के बा अलिक सुत्दिनु न।
यो त धुपीको अचानक हो क्या हो?
लैजाउ ल छिटो।
म त मासु पाएको तिमीहरूलाई
हात चाहिँ जोगाउन है।
अचानक 3 ठुन्का भयो त अनि।
ल ल
अचानक चाहिँ उयोको चाहिने रहेछ दाजु, फलामेको क्या, काली काठको।
काली काठ त्यो चाहिँ ल अब बिस्तारो हान्दा पनि गइहाल्छ।
त्यो चाहिँ बलियो हुँदो रहेछ है। अब त्यसलाई छड्के बनाउनु न, अचानकलाई छड्के बनाउनु त।
तिमीहरू झोला ल्याऊ भाइ।
अचानक ठुलो आयो।
अचानक राम्रो ल्याउँ हो यो।
ल
सुमनलाई 4 किलो अरे।
लु लु भाउजू तौलिहाल्नु त
माथि हाम्रो काली काठको अस्ति झिक्नु पर्थेन अचानक चाहिँ है।
ल दुध 1 किलो
छैन नि, सक्यो नि।
सक्यो नि त चिरेर केटाहरूले।
दुई भाग
हेलो भाउजू
बेलुका टाउकोमा आउँछ है बम्फो परबाट।
हुन्छ।
होइन होइन, म हेर्छु।
छोड्न बहिनी
दुध लग्यो त होला,
यो चाहिँ गाउँलेलाई।
दुध चाहिँ पुऱ्याइदिनु न
गाउँलेलाई सबै भएको जति गाउँलेलाई हो।
ए तर गाउँमा पनि के हिजो अस्ति 2-3वटा काटेको कसले खाला?
त्यही पर
उयो लाम्टा काटौँ न हौ, हत्तेरी खाउ, मलाई मात्रै नमार न हौ।
खान्छ होला नि तर नि।
उयो कहाँ हुन्थ्यो? ओ यहाँ उयो काटा
म तौलिदिन्छु ल तिमीहरूलाई ल।
कहाँ काट्छ? यति मात्रै हुन्छ। त्यो आइज न लाम्टा यो बाँडे खानुपर्छ त सबै। कहाँ म त राख्छु त त्यो लाम्टा त।
होइन लाम्टा लगाउनु पर्छ नि।
र त हुन्छ,
सब्जीलाई त जति हुन्छ त्यति
ए हुन्छ
पुग्छ पुग्छ।
रविन्द्र चाहिँ काटिसकेको?
यो लाम्टा म लगेँ नि त लु।
दुई 2 किलो अरे सुमनहरूलाई। ल ल तौलौँ त यहाँ।
के चाहिँ भयो त?
ल सुमनहरूलाई
मासु
पुग्छ
2 2 किलो अरे।
एउटा पिरा चाहिँ भए हुन्थ्यो नि,
छैन, छैन। रवि भवाङले त सानो दामी काटेर
हाँसेर मर्छ अरे रबिनजी।
घो चाहिँ रविन्द्र दाजुको हो आज?
दामी नि
एउटा
होइन नि, कहाँ होइन नि, म
अझै
विशाल विशाल
ए
ए नटेको ल कहाँ कहाँ पो टाको
तपाईँहरू अनिन्दो भएको त कति 3 दिन भएन?
के थुप्रै दिन भइसक्यो नि।
ए ल यसमा बस।
यस्तो हुन्छ म त कसरी
ए
ए पर विकास
बस्नु र
ल्याइदेऊ न यो रातो बाहिरको।
भाइकोमा पनि काटेको, यसमा 4वटा भइसक्यो काटेको नि बिहान।
हजुर चारवटा हो।
अनि सुँगुर त गाउँको सक्यो त अब।
अझ त घोडा कता
यो लगाइदिउँ न एउटा।
अशोक दाजुकोमा 2टा होला।
यसको।
के त यहीँ अगाडि
कता ल्याउँछ?
र त
तर हाम्रो सुमन के गङ्गाटा जस्तो हात भयो भने कम्ती तगडा छैन।
हात चाहिँ कस्तो छ अरे?
सुँगुर त पर्लक पुलुक बनाएर।
मेरो चक्कु दिनु
ए
हात चाहिँ गङ्गटा जस्तो छ।
गङ्गाटा।
त्यो हुन्छ हुन्छ।
तर मैले भनेको होइन केसरमा।
भाइको हतियार त्यो चाहिँ?
हजुर
ए
खाइहाल त केटा।
कपडा थियो नि खाऊ।
हजुर
ल तौलाई सुरु भयो है अब चाहिँ।
4 किलो समीरलाई 1 किलो 5 किलो।
ए भाइहरू चाहिँ अब खाना खाने लाग्ने अब।
बिचरा कसको सानो मासु देऊ न हौ, हिजै आएको कि यो त?
लु बसौँ बेच्दै मजाले।
मासु देऊ न सानो।
ए कुकुरले
जा यसलाई त्यो हड्डी दिइहाल त अन्त त्यो भाइलाई।
2 किलो है त्यो।
विशालले झिक्छ हड्डी, कुकुरलाई हड्डी झिक्दै।
चकचक गऱ्यो अहिले।
अब एक भाग 2 किलो।
2 किलो।
टोक्छ अर्कोलाई, तिमीलाई पनि टोक्छ अहिले।
ल यो चाहिँ तौलाइ सुरु भयो अब।
खाएन हौ, उ त हेर्न।
2 किलो ला ढोक अलिक ठुलो हेरेर नानी, योभन्दा अलिक ठुल्ठुलो पाउँछ त्यो उसो हेरेर
कति चाहिँ तलिसक्यो।
त्रिशुले होइन यो त, ऐ त्रिशुले
ए नछुन, उसलाई चाहिँ नछुन, तल्लोलाई चाहिँ।
बहिनी यता ला त, यता यता यहाँ त्यहाँ आयो भने मात्रै गन्ती छोडिदिनु ल।
अब 1 किलो। ल ल छोलो पोलाइथिन ल्याउ त। अब 1 किलो।
आउनु नि
यो भइदिएको छ, यसमा पाक्छ।
पाक्ला
आमै दामी स्पेसल
सेकुवा
सेकुवा। यति नखाइ त फेरि चित्त बुझ्दैन म त कि।
चित्त बुझ्दा बिहानको जाडो छ कि यो त। अनि
त्यहाँ के लाम्टा के के पोलेको?
लाम त
लाम्टा
अलिक निकाल्ने
होइन, म मेरो लागि त पुग्यो।
यो हेर्नु
ए
त्यसले पनि खाने अरे। यहाँ चाहिँ सेकुवा रेडी हुँदैछ है चटक्कसँगले।
म त फेरि
तेरो कति पुग्यो दुईवटा सुँगुरको?
मेरो त भाइ 120 किलो मात्रै पुग्यो नि यो बाजी त दुईटा त।
अलिक मसिनो थियो नि त। यहाँ त एउटै 150 पुग्यो कि कति पुग्यो यहाँ?
झन्डै झन्डै 120 किलो।
120 पुग्यो है।
20-30।
ठुलो पो भएको थियो, मैले यहाँ सुँगुर नहेरेको धेरै भएको थिएछ हौ, गतिलो थिएछ नि।
मासु पोली खानेले चाहिँ आफू आफू है।
ए ल ल म हेमचन्द्रलाई मै राखिदिन्छु, आफै पोली खाओस् न अहिले। उसले लाम्टा खान्छु भन्दै थियो।
त्यो आन्द्रा धोइमा छ? आन्द्रा धोइमा कि?
होइन, ऊ बाहिर बसेको गएको ल,
अस्ति तर
लाम्टा खान्छु भन्दै थियो।
ए
ल्याउनु न अलिक त्यहाँ पोलौँ न त्यसमा।
अँ लाम्टा
काट्छस् आफै काट ल।
रविन्द्र चाहिँ शिला बनाइदिनु न।
चिला बनाउँथ्यो
यो सिला बना, यो सिला बना, यो पनि।
ऊ त्यसो ऊ यहाँ छ, ऊ पोली खाने चाहिँ ऊ त्यो।
दिपक ए
सुँगुरको बोसो त यही हुन्छ नि त फेरि, सानो आँटले बोसो पाक्दैन।
यो
ढोको तरे यहाँ आउनु त।
ओबुङसा पोलेको मासु।
ए पोलेको मासु
ओ
ओबुङसा
पाकी गयो अब, लगभग लगभग पाके।
लगभग लगभग अन्त मरे नै भयो।
मरे भयो। ल यो चाहिँ भाइको होइन होला यो त।
होइन, यो त मेरो।
ए दुईजना नि लानुपर्ने,
हामी त लोक हजुर,
हजुर, दुईजनाले।
दुई घोडा।
हजुर।
हामी त लोकल पनि भयो यहाँ।
ए अँ त रहेछ त। ल हौ तरकारी पो अलिक कम्ती भयो जस्तो छ नि।
होइन, ठिकै छ त्यो।
यसले त रुचाउँदैन
म
लु लिउँ है भाइ।
हुन्छ।
ल कहाँ पुऱ्याउनु पर्ने मासु अब है।
राति आएर
टेन्सन छ नि काका।
त्यही त, लु ल्याउनु बिस्तारी।
हुन्छ।
कति बजी आइपुग्यो बिहान भाइहरू चाहिँ?
बिहान त हामी त कति
3:30 ए 2:30
बनाएको थियो केटाहरूले यहाँ कि थिएन?
होइन, आएर चाहिँ लडाएको नि।
ए यताको केटाहरू पो अल्छे रहेछ बरु नि।
र म हामीलाई उठाउँदै आएको थियो नि त, हामी तल आएर पक्रिनु।
यो लिउँ है बिस्तारी। ल यहाँ चाहिँ कानहरू राखेको रहेछ यही, कान जिब्रोहरू यो घरको लागि। टाउको भागहरू पनि यहीँ रहेछ। पोलाइ कडा हो।
यता उयो आदिवासी बोला।
रविन्द्र चाहिँ बस्नु है।
होइन
अब यहाँ पिस गरेर बजाइ पो हाल्ने त्यो छ। ल यता चाहिँ तौलाई भइरहेछ अझै पनि।
टोइलेटतिर भएको
आन्ध्राबाट धोइएन आज?
उयो छ सबै
आज नधोएको अल्छी लाग्यो।
कसले धोयो त अनि?
अहिले एकछिनमा धुन्छ आउँछ।
ए घाम लागेपछि।
यति जान्छ।
तौला त कति रहेछ? पुग्छ त्यो तौला कति रहेछ? 5 किलो बेसी छ नि है।
यो चाहिँ राख्नु ल, साह्रो राम्रो मासु छ, हेर्नु न।
अँ रहेछ नि हौ, पोली खाने।
यो चाहिँ दामी हुन्छ।
राखिदिन्छु,
दामी नि मासु यो।
लु राख्नु राख्नु। सजीवहरूले पनि उयो खान्छ, बसेबिना पो खान्छ कि।
फलमासु नै फलमासु हाल्दै सबै पार्के
भालाको भाग पो होला है त्यो त।
किन लाँदैन अब?
ए तौला त कति रहेछ?
यो लाम्टा यति नहालिदिउँ ल,
असक्क त्यो।
ल राख्नु, सबै डेक्चीमा हालेर राखेको सबै अहिले को कोहरूलाई पुग्दैन।
यो पनि राख माइला ल।
तौला त कति रहेछ?
त्यो चाहिँ कसलाई?
एउटा केही ल्याउनु भएको चाहिँ ढ्याक्कै तौलिनुहुन्थ्यो।
होस् गर्दा उनीहरूले अलिक लो त्यो खाँदो रहेछ।
पारी पऱ्यो।
यसले गर्छ त्यो चाहिँ?
अँ विशालले
ए
म एक दुई पिस मुखमा लगाएपछि त
जङ्गलीलाई भइ पो गयो।
त्यहाँनिर खाँदा हुन्छ
अलिक पाएको छैन होला है त्यो मासु।
आगो त जलल्ल भएछ।
भाइ, अब त रेडी हुनु।
अँ
फेरि यता ढिलो हुन्छ होला भनेर।
पुग्छ त माथितिर 7 माइलतिर पठाउनु।
अब यहाँ भुटन सुरु भयो है। त्यो त पाक्यो है, सिक के अरे सुक्टी भएछ।
हो होइन, अब यति भए त हुलमुलमा चल्छ पो भाइ।
ऊ माथि ऊ ढक्कनमा राख्न,
ए हो,
ऊ यहाँनिर पर यता यता त्यहाँ रहेछ नि।
ए होइन हौ, त्यति भए त हुन्छ हौ हुलमुलमा।
हो त्यहाँ आमामा जति नै हो नि। लु हेर्नु त कति दामी भयो नि। आमामामा बुइ त्यो झन् दामी पाकेछ,
होइन साँच्ची नै पाक्यो होला हौ।
त्यो पाक्यो नि त्यो। ए ल नि त्यहाँ बाजु भन्न फेरि एकताल त बोसोले पखाल्नु पर्ने बेला हो।
ल झरेपछि चाहिँ यसो गरिहाल्नु, पखाल्नुपर्छ नि।
आयो ल दामी भयो। अब त्यसलाई पिस गर्ने होइन त।
होइन अब बाहिर लगेर छोडिदिनु पर्छ।
अँ
लोड गरेर पठाइदिइहाल्नु ल पहिला।
होइन खाइहाल्नु,
ल हो र खाइहालौँ न यो।
खाइहाल्नुपर्छ, अहिले सकिहाल्छ।
त्यो बस्नु न एकछिन, दुई चार पिस खाइहालौँ।
खाइहाल्छु।
हजुर ए छुरी छ अरे त्यहाँ मुनि, तेरो खुट्टाको जाला है ढाँटेको भन्छ फेरि यसले त।
त्यहाँ छुरी छ है।
लु पिस गर्ने हो। हो त्यसमा चटक्कसँगले लु खा त।
सानो बडाइ टोक्नु मदन भाइ, पिस उठाउने उठाउने।
लु लु दाजु हुन्छ, एक पिस दिइदियो पहिला बसन्त दाजुलाई, एक मजाको
ओ बसन्त बनाउनु हामीलाई पनि अप्ठ्यारो हुन्छ।
तल मलाई लोड गरिदिनु न,
कुन चाहिँ हो यो?
हो त्यो हो। लु
तल म जान्छु, तल तयार हुनु पर्छ नि।
यो हो नि हौ खुवाइ चाहिँ साला।
यसमा हालिदिन्छु ल, उ त्यो उब्रेको चाहिँ 5 किलो।
एउटा बोरामा हाल्नु
भाइ पिस नटिपुङ न एउटा
ओबुङसा खाउँ है, ओबुङसा।
भयो म त।
हो र। हेमचन्द्र कता गयो? आइज पिस टिप्नु।
ओ खोल खोल खोल, म उनीहरूको लोड गरेर पठाउँछु कि।
यो हो नि हौ साला। होइन पाकेछ नि ओइ, हेर त लु भित्र रातो हुन्छ त नभए त।
त्यो त घोडा आफ्नै नै लोड गरेर पठाउँछु ल।
20 पिस
यस्तो दामी पाकेछ है। आहा
हो लग्नु, उयो खोलेर लगाइदिन्छ।
हो र, अब कहिले खोलेर जानु भन्दै थियो नि त अन्त। यहीँ हाल्छ नि त्यो कहिले खोलेर जानु?
आयो
गिलो मासु लोड गर्दा झर्छ माथिबाट।
होइन मैले त अहिले
ए एक पिस टिपौँ न, पोलेको छुट्टै हुन्छ, पोलेको छुट्टै हुन्छ।
300 त भयो। ऊ भाइको लगाएको एकछिन ल सम्झना त्यो कुदेर गऱ्यो टिप्दै लिने यहाँ लग न।
सक्छ है जिनिस, छिटो खाउँ है।
झर्किन
पर्दैन हौ यो, यसले चारोमै नुन खाएको छ।
हो नि।
ल
ए हुन्छ, केही हुँदैन, कना कना लोड गर्नुपर्छ कि।
हेमसर आउन नि टिप्नु, खाँदै पनि गरौँ न।
काहीँ
पकाएको त मन पर्दैन नि।
अनि तल बाटोमा
र त पोलेको दामी नि।
यति भए भयो मलाई त।
यो टिप्छ है यसलाई, एक पिस हौ भाइ।
म त
नुन त हालेर
यो अनम र
अब यो चारोमै नुन हालेको पहिला।
समीर, यो अनम र यो लङ्गडेले माथि बसन्त विशाल रबिनलाई साह्रो बिच्कायो।
अब त्यो चाहिँ माथि नजाए भनेर।
सबै भाइहरूले उठाएको गाउँको, विशालको पनि भाइहरूले लगेको। आमा दह्रो चल्दो रहेछ नि पारी मासु।
दुःखमा हामीले चाहिँ
र त भाउ पनि राम्रो पायो यताभन्दा अहिले त उता पो राम्रो रहेछ त।
राम्रो।
उता राम्रो छ नि।
अस्ति चाहिँ फेरि उता अलिक कमजोर थियो है, यता 600 हुँदा।
होइन,
ए हो र, टिपुङै टिपुङै।
होइन नि, यहाँ त 450 कति छ भाइ?
अहिले यता 500, अहिले यता कसरी केजी? 400 लान्छ होइन
यहाँ त 400 लान्छ, पारी त झन्डै 500 भेटिहाल्छ।
पारी। लु हेर्ने त,
ए अँ।
नाफा नि
क्यास पैसा पनि राम्रै आउँछ।
आजै आइहाल्यो नि।
ए लु ल लोड सुरु भयो है। ए सुरेन भाइ लिउँ है, लिउँ है।
हाम्रो थाम्रिङ पनि आएको रहेछ मासु भन्दा त।
थामरिङ अघि आएछ
थाम्रिङ अघि आएको।
तर मासु भन्दा मात्रै होला नि त।
ए सुरु गरियो।
ल लोड सुरु भयो। अब हाम्रो चाहिँ
सक्नु आँट्यो।
मासु लोड सुरु भयो। ए अर्को आयो, अर्को यता बिएस दाइलाई पनि दिउँ है विशाल।
मैले खाएको
पुग्ने दाजु 1 किलोभन्दा बढी पोलेको छ नि।
भाइलाई मुखमा लगाइदिउँ न एउटा एउटा भाइ।
म त भयो।
अँ हो यसरी भाइ।
नुन त भन्दै लाग्छ छैन त्यो मासु।
होइन, चारोमा खाएको अरे दाजु पहिला, त्यो भएर मासु खुवाइ चाहिँ
सानो पकाएको म त यति पोलेको भए भयो।
बिचरा घोडा गन्दाले
र त
को भयो?
घोडा हो गन्दाले भएको।
कसलाई? ए
टिप्न
खाउँ न भाइ एउटा।
भयो अब त भयो।
टिप्न एउटा।
कस्तो मजाको घमाइलो दिन भयो दाजु, हेर्नु माथि।
अर्जेन्ट मौसम सुधार हुन्छ भन्थ्यो, हो नि हौ।
अँ हो रहेछ हो रहेछ, मनै रमाइलो हो कि।
बनै रमाइलो मनै रमाइलो।
खै म एउटा खाऊ न।
अरे ए उयो मासु पाउनुहुन्छ ल।
आ सेउसे गऱ्यो।
ल ल
दामी पाकेको छ है मासु चाहिँ।
मैले खाएपछि भुँडी दुख्ने, टाउको दुख्ने, रिङ्गटा चल्ने, से लाग्ने केही हुँदैन।
सुरेश ए सुरेश ए आइज ल।
राम्रो
हाम्रोमा रेडी हुँदै गर्छ नि।
यहाँ पर नौसी केटी भेटिँदैन
दाजु टिपौँ न व्यस्त, तपाईँले त
हातै धोइएको छैन,
बुढी जस्तो।
टिप्नै भएको छैन अनि।
हातै धोइएको छैन।
हैट
म लुगा लाउँदै गर्छु आइज न।
हो खै त मकै
पारिपट्टि पसेको आएको थिएँ। अब त्यो राम्रो राम्रो केटी भेट्नु लगिन।
यो
बुढी जस्तो।
केटाहरूले गाउँभरि सुँगुर सक्यो 2-3 दिनमा,
5वटा त्यो सक्यो
5वटा काटे 3 दिनमा।
4 दिनमा।
अब्बै अब अशोक दाजुको मात्रै रह्यो
त्यसको दुईवटा ठुल्ठुलो छ।
ठुलोमा चाहिँ, तर पोटिलो रहेछ त्यो पनि।
लैसु न खानु चाहिँ
हामी चाहिँ जाँदा गर्नु न तल। ल लाग्यो है काका।
ए ल ल ल भतिज ल, अब सिधै उता होला।
हजुर निरीक्षित यो घरको लागि धेर लगिँदैन, 4 केजी मात्रै हो।
ए त्यो हातको चाहिँ घरको लागि यता काम गरेको हो नि त। 4 केजी त यो त के पैसा परेन नि त, यो त काम गरेको भएको होइन त।
हजुर हजुर, काम गरेको भए ल है बस्नु चाहिँ।
बस एक एक किलो। हस् हुन्छ हुन्छ भाइ, लु है लु है, साह्रो राम्रो है। बिहानै रमाइलो पनि भयो है। लाग्यो उहाँहरू चाहिँ मासु लगेर। अब यो मासु चाहिँ कस्तो भने हाम्रोतिर चाहिँ हामी चाहिँ बोर्डरमा बस्ने मान्छे, यो मासु चाहिँ पारी इन्डिया जान्छ। अब ट्याक्कसँगले उहाँहरूले लगेर जानुहुन्छ। यस्तो मजाले घाम पनि लाग्यो, दुईजना लाग्यो। अब एक घोडा बाँकी छ, एउटा सुँगुरको मासु 2 घोडा भयो भनेको लगभग लगभग झन्डै झन्डै 130 किलोभन्दा बढी भएछ कि सुँगुर। 150 किलो हेरेको, 130 किलोमा अलिक बढी 140 किलो जति चाहिँ मासु भएछ कि एउटा सुँगुर। अब यहाँ एउटा लोड हुन बाँकी छ। ऊ पर भाइले खाना खाइसकेछ, अब उहाँको घोडा यो चाहिँ। कस्तो मजाको भयो मौसम पनि आज। आजदेखि लगभग मौसम खुल्ला जस्तो छ। दिपाहरू पनि यहाँ आउँदै रहेछ टक्कसँगले। अब घोडामा लोड गरेर जाने हो। तुम्बाहरूको त मकै उम्रिसकेछ, हाम्रो त उम्रेन हौ। अलिक धेर पुरेछु मैले। अब सुरेन भाइको घोडा लोड हुन्छ अब यहाँ।
लोकको चाहिँ झन् दामी फल्छ नि त है। हजुर, अब चाहिँ लोड गरेर खै जानु भन्छ, एउटा घोडा त
होइन, अघि एक घोडा लग्यो, कति घोडा
त्यही
गइसक्यो गर्दा,
भयो?
त 2 घोडा,
दुई घोडा।
दुई घोडा ज्यामै
एउटा सुँगुर 2 घोडा भयो,
भनेपछि कत्रो छ होला है सुँगुर त।
एक घोडा गइसक्यो। त्यस्तो छ है तुम्बा यहाँको हालखबर चाहिँ। अब यहाँ घोडामा लोड हुँदैछ, खुट्टा पनि छ कि क्या हो?
हजुर, खुट्टा पनि रहेछ कि हो मलाई लाग्यो
र त एकपट्टि त चुचो आयो त।
चुचो आयो हो, ठ्याक्कै खुट्टै हो, छ्याप्पै खुट्टै।
ए हो त रहेछ त, हो भाइ खुट्टा हो नि यो त। ए
अर्कोपट्टि पनि छ जस्तो तिखो तिखोदेखि लिएर
अँ त रहेछ त, सिङ्गो सिङ्गै फिला रहेछ नि त।
प्लास्टिक हेरिदिनु भाइ।
भए त हुन्थ्यो, सानो टुक्रा भए पनि गाडीमा पनि माग्नु चाहिँ माग्छ होला है, खुन्छ हुन्छ।
अब यहाँ लोड, अब यिनीहरूलाई चाहिँ स्क्याभेन्जर्स भन्छ क्या हामीले, त्यो रहेको कुहिएको सडेको खाएर वातावरणलाई शुद्ध बनाउँछ नि यिनीहरूले।
हो हो त नि।
ल काम पनि सक्यो आजको बेलामा।
भ्याउनु भयो कि खिच्न?
यता कुकिङ भयो अनि ठिक्क भने म त्यो अब रगतहरू देखाउनु काटेको खिच्नु दिँदैन।
सेक्पा हुँदैछ हौ।
अँ रहेछ, म उता छिर्छु ल। चिलिक्क टल्काएर ल्याउनु भएको छ।
बालिका दिदी भनेर झन्डै जिस्काएँ पो त मैले आमालाई।
ए आमालाई
कसले टल्काएको अरे यो चाहिँ?
सेठ बज्यूले होला।
मैले हतार त मोले पनि डढिसक्यो अन्त जे भए मोले नमूली ल्याएको होइन।
ल मासु अझ राम्रो चलिएको थिएन रहेछ, चलाउ त
रक्सी लाएको।
र त्यही त छैन हौ लाएको उयोमै बखत मासु लाएको भनौँ न अब त्यो
लाग्छ छैन।
कस्तो कलर आएको नि रक्सी लाएको जस्तो?
धेरै भएर नपाएर त्यो उयो के भन्छ भाला लागेको मासु जस्तो अरे क्या।
ए हो।
ए अँ ल मासु पाक्दैछ यहाँ खतरासँगले।
पहिल्यै रक्सी कस्तो नि रक्सी लाएको देख्दो रहेछ।
बाबा लागेको मासु रक्सी थियो कि
अझ उताबाट चल, उतापट्टि चल्यो कि छैन?
मभन्दा ठुलो रहेछ चलाउनु त।
हजुर त अहिले चाहिँ राम्रो चल्यो।
मैले जाँदाखेरि मासु पनि राम्रो पाएको थिएन सो राखेर
यहाँ चाहिँ मजाले आगो लागिरहेछ। भाउजूलाई देऊ त।
मलाई त तेल अलिक उयो भएको जस्तो लाग्यो।
को
अनि तेल त भर्सक सुँगुर मासु पनि तेलै नलाई पकाउँछ।
यसो जस्तो हुन्छ नि त। त्यही त भनेर म त कम्ती नै लाउँछु कि
अब यो हेर ल, खरिँदै जाँदा कति तेल निस्किन्छ।
जहिले म त्यस्तो रक्सी लगाएको छु, मैले चाहिँ आगै देखेको।
होइन नि, भाला लागेको पाटा होला नि त।
त्यो भाला लागेको के
अब यति त ए भात, ए भातको सिटी लाग्यो।
भित्र हेर्नु त खोलेर मैले लगिसकेको
सबै रेडी भइसकेको रहेछ ल।
तर कति छिटो भएको छैन।
ठिक छ त नि, हामीलाई पनि कति आनन्द भयो स्कुललाई। सबै यति बेला काट्नु पर्ने रहेछ सुँगुर चाहिँ।
उही राति चाहिँ मेन्द्राले चाहिँ
अहिले बिहान भए यति बेला घोच्दै मात्रै गरेको हुन्थ्यो र त।
यति बेला
बन्दकोपी पनि हाल्नु भएको रहेछ।
फुलकोपी हौ।
म त अदुवा र लसुन त कचकच कुचाएर दामी लाग्छ कि।
मिक्सर बिग्रेको छ नि त यहाँको।
ए
मिसिन पिस्दिनँ, कुनैलाई चाहिँ पिस्छु कि।
आजदेखि त मौसम खुल्यो त हौ।
मैले हिजो भन्दा पत्याउनु भएन नि, हिजो फेसबुक चलाइरहेको छु।
तिमीले पनि फुफू गरेर रहेछ नि।
नानी उठ्यो, पढ्दै होला त्यो।
उठाएर
बेलुकासम्म
रातिको त
राम्रो रहेनछ नि त हौ अन्त।
पढेछ, सुतेको पनि थाहा पाइनँ हो नि तिमीले।
या उयो के म त उयो खाएर आएको, खालि उयोमा नखानु भन्छ नि त,
फेरि सेकुवा, आज सेकुवा दह्रो खुवाइ भयो नि,
खाजाको मासुमा मात्रै।
ए राम्रो रहेछ नि त, म त कहाँ पो राख्ने भन्दैछु।
पाकेको छ त्यो।
राम्रो भएको छैन होला।
सन्जोगलाई पनि बोलाउनु पर्थ्यो नि सेकुवा खानु। काम गर्ने मान्छेले त मासु भक्कु खानुपर्छ।
हुन्छ नि आजकल।
यता ठुल्ठुलो छान्दैछस्? ए चुर आलु पो रहेछ धेरै छानेको त।
सब्जी खानु यस्तै मिठो हो नि दाइ।
खारो पनि हुन्छ नि अब यो मसिनो आलु चाहिँ।
हजुर
आलु मजाले फल्यो यहाँ त।
हजुर, कत्रो कत्रो फलिरहेछ।
अँ हजुर हजुर।
नहालेको होला,
किन
खै हालेको
ठुल्ठुलो पो काटेको हौ साह्रै। आज पाक्यो है मासु, मासु पाक्यो, मासु पाक्यो।
अलिकति
ए मासु त्यसै मिठो हुन्छ, त्यो हाल्नु हुँदैन त्यस्तो। दामी भयो है।
पाक्यो कि पाकेन?
अझै पाएको छ त्यो रस सुकोस् न, कि रस हाल्ने अरे।
होइन होला, दाल छ होला कि छैन, के सोधेको
मासु पाक्यो, मासु पाक्यो। यहाँ चाहिँ सुँगुरको यस्तो हुँदैछ मासु चाहिँ।
त्यसै गर्नुपर्ने हो तल। कहिले पाउँछ र बाउबाट उसले खोज्छ र म लुटुला भने कि
कान्छी काका बस्नु। कान्छी काका अब एकछिन बस्नु न।
अनि यतिकै दामी हुन्छ त नि,
कस्तो हुन्छ चाख
एक नम्बर भएछ नि। सुमित भाउजू देखिन त कि जानुभयो?
दुध खुवाएर आउँछ अरे।
ए
म पनि त अब गएर सबै सकेर मात्रै आउँछु।
यहाँ खानासाना दिएर।
कस्तो हाल्नुभएको? अघि पनि निकै त हालेको छ त।
नानीलाई खाना पकाइदिएको
र त अब गएर तताइदिन्छु छ त्यसलाई। सबै सकेर ढुक्कै ल्याएर खान्छु। भोकै लागेको छैन, म त बिहान खाजा खान्छु नि त।
मासु आयो है, मासु। त्यही त लन्ठा खलास।
खाइहाल, आफू भरे दिँदिनँ म।
हेर्छ दाजु, यी।
ढिलो हुन्छ, रबिनले पनि
खाइहाल खाइहाल, मै त्यस्तो।
सबैलाई खाऊ।
खोर्सानी धेर भयो यसलाई।
फेरि 11 बजी चाहिँ कसले दिन्छ खाना फेरि?
खोर्सानी धेर भयो।
यो त नास्ता मात्रै पो त।
आफै यहाँ पस्केर खान्छु म।
पर्खिरहनु होला, खाउँ न आउनु।
यता चाहिँ
खोर्सानी हेर्नु न त्यहाँ।
अहिले अब यो गरेर काममा जाउँ न अब, यो त कहाँ यो
टोक्ने एउटा। के राम्रो खायो यसले खोर्सानी चाहिँ, यसले दरै खाने हो दाजु।
लु खाउँ है।
खाउँ दाजु, लु लिऊ।
खोइ दाल।
दाल छैन र त त्यस्तो।
दाल मासुसँग
सब्जी दाल खै हो कि?
होइन, बनाउनु चाहिँ पर्ने हो कि अब भ्याएन, अब छोरीचेलीहरू कम्ती छ नि त हाम्रो गाउँमा अहिले।
अचार खै हो कि?
बाबु अचारहरू बनाएन?
होइन, अचार
खोर्सानी त होइन, भुटेको खोर्सानी पो होला त।
यो दामी छ।
अनि यसरी हो भने त अन्त के?
म त खाँदिनँ।
खोर्सानी खानु?
होइन, खाना अहिले।
ए ल्या, अब यी
पस्किसक्यो दाजु।
खाउँ ल।
विशाल आउँदै होला।
विशाल अब आउँछ होला, आइज भनेको थिएँ मैले।
सुँगुर खोर पो ठोक्दैछ अरे त्यसले। हुर्किगयो क्या त्यसको सुँगुर फेरि?
होइन होइन, मसिनो छ नि।
ए
10-15 किलोको मसिनो बच्चा।
खोर्सानी छ हेमचन्द दाजुलाई?
छ।
दामी।
खोर्सानी चाहिँ यो
मासु चाहिँ खाऊ न अन्त।
खाँदिनँ। होस् होस्, एकछिनबाट तपाईँहरू नआउँदा पनि हुन्छ, म आएर पस्केर खान्छु।
बस त्यति भए ढुक्क भयो कि।
त्यति भए भइगयो त।
घर छिर जानु।
बहिनीले खाइस्?
सुन्तला कलरको।
बहिनी खाना माम खाएको?
सुन्तला सुन्तला।
अलिकति सुन्तला सुन्तला।
यसको त एक डोको काम देखेको थिएँ त, गरेन त।
अब सुरु हुन्छ दाजुभाइको।
होइन, त्यो नछुकीबाट गर्छ भनेको।
नखानु पऱ्यो, यतिले पुग्छ।
छ्या हो, रेला नगर्नु न
रस हालिदिन्छु।
थोरै रस मात्रै दिनु।
हड्डी खाऊ न नि।
हड्डी छ त ऊ।
एउटा मात्रै दिनु। लु भयो, लु भयो, भयो, लु भयो, रस रस, लु भयो नि त। लु भयो, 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 भयो।
हान्नु न दाजु, किन आज तपाईँले कम्ती खानुभयो त?
होइन नि, रस हाल्नु।
रस।
अनि आफै भनिँदैछ त 5वटा सुँगुर
अँ, त्यो पनि हो हुने चाहिँ।
होइन, 15 दिन भयो बसन, मासु टुटेको छैन भाइ।
मेरो खाना ल्याइदेऊ है। अँ, कुकुरलाई पनि दिँदै गर त्यसो भन्दै।
कति धनी भइरहेछ त हामी गाउँको मान्छे।
रमाइलो छ नि गाउँ है। बसेर चाहिँ खानु न हौ।
यहीँ बस्छ।
म चाहिँ अब घरतिर लाग्दैछु। आजको बिहानको टाइम चाहिँ यतैतिर किल गरियो होइन। अब स्कुलतिर जानुपर्छ, त्यो भएर स्कुलतिर आज महत्त्वपूर्ण मिटिङहरू पनि छ, त्यो भएर पनि जाँदैछु। स्कुल लाग्नु छ। रमाइलो भयो आज साथीभाइसँग भेटघाट। बाँसघारीबाट जाँदैछु म, यो हाम्रो बाँसघारीबाट। पोहोर त यहाँ कम त बाँस ढालिएको थिएन, भिडियो पनि मैले प्रस्तुत गरेको थिएँ। योपालि त बाँस एउटा पनि ढालिएको छैन। यहाँबाट जाँदैछु टारबारीबाट, त्यहाँबाट यसो च्यास्स लागेपछि मेरो घर पुग्यो। आइया गल्यो हौ, कुदाइ भयो। इस्कुसको मुन्टा पनि खाने बेला, इस्कुसको मुन्टा भरे खाउँ ल, इस्कुसको मुन्टा खानुपर्छ भरे। बाख्राको पाठा निकालेको छैन?
होइन, एकछिन हो, त्यो झिकेर त्यो उयोमा बाँधिदिनु हिजो जस्तो।
अँ बिचरा बाँसहरू त्यो ठुल्ठुलो बाँस चाहिँ नगेड्नु कि, त्यो चाहिँ माथि किल्लै लगाइदिनु पर्ने छ।
बाहिर ननिस्किँदो रहेछ।
अरू त त्यो जुन मैले उयो सिँढीहरू बनाएको थिएँ नि, तिनीहरू पनि अब भत्काउँदा हुन्छ त्यो डोरी निकालेर।
ए म त त्यो त जोगाउँदैछु त, त्यसो लाउने भाटा त तान्दिँदैन, त्यो डराएको छु नि त्यो त।
ए जोगाउ जोगाउ, त्यो जोगिन्छ भने होस् जोगाउ, चाहिन्छ त चाहिन्छ। नानीले खाना खायो
छैन नि, आठ त कति छ।
आज बरु छिट्टै भिडियो मेक भयो आज है।
एउटा चाहिँ छोड्छु
यो चाहिँ काठ राख्दाखेरि साथीहरूले भत्काइदिएछ,
र त गाडीले पनि राख्नु नि चला।
तर होइन केही हुँदैन, यो गइ त गएको थियो नि। मेरो छोरी पढिरहेको रहेछ नि।
झिकेको अहिले घाम त पर्दैन रुख खोस्लेले।
अब एकछिनबाट त घाम जान्छ यो। आज पनि घाम त बित्ने नै रहेछ कुरो, भरे भरे त बिग्रिने रहेछ दिन। लु के को सब्जी? ए सब्जी खोले बनाइदिने।
त्यही फर्सी इस्कुसै काटिदिन्छु।
उयो पो त पलाउने बेला भइसक्यो है, पुष्टकारी पुष्काट।
के चाहिँ हो र त्यो त उता अस्ति त ल्याउँदै थिएँ कि फेरि यता फर्सी
अँ त्यो त त्यो चाहिँ हो क्या खासै यति बेला चाहिँ। ल आइपुग्यो घर। मेरो छोरी पढ्दै रहेछ यहाँनिर, इक्जामको लागि तयारी। खतरा। बेलुका कति बजीसम्म पढ्यो नानी?
11।
11 बजे। अनि बिहान ल ठिकैले पढ्नु। भाउजू त अघि आइपुग्नु भएछ। अब तल यसको खानेकुरा छ कि छैन यो कुकुरको?
तल नआएर यहाँ पो आएछ सर।
हेर है, देऊ देऊ यसलाई। मैनी सुँगुर काटेको हौ, नगई नगई यहाँ आएछ है। ल पर्खी, तल ल्याइदिँदैछौ यहाँ।
खै छैन त्यहाँको खायो होला कुकुरले हिजो बेलुका थियो नि।
बेलुकाको त्यहाँ राखेको चाहिँ मैले देखेको थिएँ।
ए होइन, यहीँ राखिदिएछु।
पर्खी ल रकी, ए खालि रकी भन्दो रहेछ यार।
रेम्बो तल नआई यहाँ आएको त चाहिँ सबै कुकुर तल थियो।
रेम्बो उनीलाई त यहाँ नआए चाहिँ हुँदैन नि त। यो चाहिँ थिएन नि तल साँच्ची।
थिएन।
आइज ल, नघोप्टा त्यो बेलामै देऊ न, केही हुँदैन।
घोप्टाइदिन्छु ल।
अँ
दिया ऊ माथि यहाँ म भाउजूलाई नि अहिले 9 बजीतिर बालिकामा भाउजूकोमा जानु अरे कपडा राम्ररी लगाइदिनु।
दियो त यहीँ रहेछ। ल अब चाहिँ भिडियोलाई बन्द गर्छु म यहीँनिर, निकै लामो पनि भयो होला भिडियो होइन। आजको भिडियो बिहानी समयको रमाइलो प्रहर हामीले तपाईँहरूसँग सेयर गऱ्यौँ। आशा छ मन पराइदिनु भयो होला। आज घाम पनि मजा मनग्गे लागेको छ बिहान चाहिँ। अब भरे भरे चाहिँ दिन बिग्रेलाई जस्तो छ होइन। पश्चिमतिर कुहिरो आइसकिसक्यो, यतातिर घाम पूर्वेली भागमा अहिले घाम देखिँदैछ र पनि यता यता हेर्दाखेरि चाहिँ बादल देखिँदैछ पश्चिमतिर। त्यो भएर सायद मलाई लाग्छ भरे भरे चाहिँ पानी नै आउँछ होला, अथवा पानी नआए पनि ओस चाहिँ पक्कै पनि बस्छ होला
यतिको पानी चाहिँ आएन भने त हुन्थ्यो।
होइन। अनि अब चाहिँ लगभग घाम लाग्दिए हुने भन्ने जस्तो लाग्यो क्या। जमिन पनि तातिनुपर्छ, मकै उम्रिनुपर्छ, अदुवा उम्रिनुपर्छ, अनि दाउराहरू हुलाउनुपर्छ। त्यो भएर घामको आशा गरेको लाग्ला जस्तो छैन। हजुरहरूतिर लाग्दै होला, हाम्रोतिर चाहिँ यस्तै यस्तै छ मौसम। ल अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। मिटिङ नेक्स्ट ब्लग। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त नमस्ते, बाई बाई।